मिति 2078 साल जेठ 26 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्यज्ञान प्रश्नोत्तरहरू। 1 नम्बर, आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। 2 नम्बर, सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2088 आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078-79 को बजेट मार्फत। 3 नम्बर, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना। राष्ट्रिय नारा नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। 4 नम्बर, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021-2030। 5 नम्बर, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15। 6 नम्बर, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1। 7 नम्बर, इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइजेक हर्जोग। देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका। हर्जोगले राष्ट्रपतिका अर्को उम्मेद्वार मेरियम पेरेजलाई पराजित गरेका। हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् 2015मा संसदमा विपक्षी दलको नेताका रूपमा रहेका। इजरायलका हालका राष्ट्रपति रुभेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ। आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुनेछ। 8 नम्बर, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको। 9 नम्बर, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14। सन् 2021 जुन 1 मा। सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुने। अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको। त्यसैगरी टी20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने, अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको। सन् 2024 को टी20 विश्वकपमा 20 टिमको सहभागिता हुने। सन् 2024 को विश्वकपपछि हरेक 2 वर्षमा टी20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गर्ने। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको। सन् 2017 देखि च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन्स ट्रफी भने 8 देशले नै खेल्नेछन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन्। 10 नम्बर, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको। सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आइएको। 11 नम्बर, थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडिज। 12 नम्बर, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। 13 नम्बर, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? Gregor Mendel. 14 number, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण, मालन्युट्रिसन। 15 नम्बर, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31। पहिलोपटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो।
यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य सङ्गठनले मे 31मा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको। डब्ल्युएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्ट B.1.617.2लाई डेल्टा नामाकरण गरेको। भारतमा फेला परेको अर्को भेरिएन्ट B.1.617.1लाई कप्पा नाम दिइएको। अत्याधिक सङ्क्रमण रहेको यो भेरिएन्टलाई डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकोले ग्रिक वर्णमालाबाट छानिएको डब्ल्युएचओले जनाइएको। भाइरसहरूको आणुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा International Committee on Taxonomy of Virus ICTVले नामाकरण गर्ने। 16 नम्बर, कालो ढुसी म्युकरमाइकोसिस नामक सङ्क्रमण कुन रोगका बिरामीमा देखिने सङ्क्रमण हो? कोभिड-19। कोभिड-19 भएका बिरामीमा म्युकरमाइकोसिस नामक सङ्क्रमण हुन सक्ने। यो सङ्क्रमण बिरलै देखिन्छ, तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा नै यस सङ्क्रमणप्रति सजग हुनुपर्छ। प्रारम्भिक लक्षणहरू अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिँगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। रोकथामको उपाय सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। 17 नम्बर, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रमसम्म 2076 2085। 18 number, Global Centre for Cyber सेक्युरिटिजको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। 19 नम्बर, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्षे, विक्रमसम्म 2075 चैतमा। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने। रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाइएको। 20 नम्बर, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। 21 नम्बर, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजाने। 22 नम्बर, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? Lip singing. 23 number, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। धितालले विक्रमसम्म 2078 जेठ 17 सन् 2021 मे 31मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका। 14 नम्बर, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिन्सले। 25 नम्बर, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। 26 नम्बर, सार्क जापान विशेष कोष एसजेएसएफ को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। 27 नम्बर, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। 28 नम्बर, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993। 29 नम्बर, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। 30 नम्बर, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2057 मङ्सिर। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन्। तपाईँलाई भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। त्यसैगरी आगामी दिनमा हेलो लोकसेवा युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।